शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित एमाले अध्यक्ष केपी शर्मा ओलीको लज्जाजनक अभिव्यक्ति। नेपाल घुम्न आएकी बुहारी भन्दै सुमना श्रेष्ठको गरे अपमान, सामाजिक सञ्जालभरि केपी शर्मा ओलीमाथि गालीको वर्षा। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठमाथि गम्भीर आरोप लगाएका छन्। नेपाल घुम्न आएकी विदेशी बुहारी भन्दै सुमना श्रेष्ठको अपमान गरेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। गत साता झापामा विद्यालय व्यवस्थापन समिति महासंघका प्रतिनिधिसँगको कुराकानीमा एमाले अध्यक्ष केपी शर्मा ओलीले विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनाएको भन्दै सुमना श्रेष्ठको अपमान गरेका थिए। विद्यालय व्यवस्थापन समितिको अनुमति बिना शिक्षक सरुवा गर्ने निर्देशिका जारी हुनुअघि व्यवस्थापन समिति महासंघका अध्यक्ष गुणराज मोक्तान लगायतका प्रतिनिधिले केपी शर्मा ओलीलाई भेट गरी उक्त निर्णय सच्याउन माग गरेका थिए। यसै अवसरमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुमना श्रेष्ठलाई विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनाएको भन्दै उनको अपमान गर्दै यस्तो अभिव्यक्ति दिएका थिए। यो सुन्नुहोस्।
नेपाल घुम्न आएकी विदेशको को केटासँग बिहे गरेको छ त्यो कुरा बताओ। नेपाल घुम्न आएकी मन्त्री पो भयो।
अमेरिकामा पढेर आएको जापानी विद्यार्थीहरूले चाहिँ जापानमा उच्च त्यो पाउँदैन किनभने त्यसको भावमा लाग्दैन भनेछ। त्यो प्रश्न चाहिँ नि अलिकति तपाईँले त्यो भाव चाहिँ नि अलिकति रिथिङ्क गर्नु पर्यो, किनभने मर्म के भयो भन्दाखेरि विदेशमा पढेर आएपछि त्यो मान्छेको चाहिँ नि आफ्नो समाजप्रति घट्छ भनेर त्यो चाहिँ नि एकदमै आपत्तिजनक छ, एकदमै आपत्तिजनक छ। किनभने म पनि विदेशमा पढेरै आएको हो, डाक्टर स्वर्णिम पनि विदेशमा पढेरै आएको हो, तर मेरो देशप्रतिको माया घटेको छैन। त्यसकारण यस्तो ब्लाइन्डली स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ नि काउन्टर एक्जाम्पल्स होला।
मन्त्री भएको छोटो समयमै शिक्षा क्षेत्रमा अनेकौं सुधारका कार्य गर्दै चर्चामा आएकी सुमना श्रेष्ठप्रति लक्षित गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो लज्जाजनक अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ। पूर्व प्रधानमन्त्री त्यसैमाथि देशकै सबैभन्दा ठूलो पार्टीको अध्यक्षले यस्तो लज्जाजनक अभिव्यक्ति दिनु स्वीकार्य नहुने भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनको चर्को आलोचना गरेका छन्। यसै विषयलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ता देवेन्द्र बर्तौला लेख्छन्, राज्यका हर निकायमा आफ्ना खेताला नियुक्ति, जतासुकै उदण्ड युनियन, सरकारी सम्पत्तिमा रजाई, हावादारी योजना, खोक्रो राष्ट्रवाद रटेर देशलाई तुच्छ बनाएका टुक्केबा र यिनका चरणदासहरूलाई हर कुरा मजाक लाग्छ। काम गर्न खोज्नेलाई हौसला भन्दा हतोत्साहित गर्न तल्लीन छन् भन्दै सुमना श्रेष्ठको समर्थन गर्दै केपी शर्मा ओलीको उक्त भनाइको विरोध गरेका छन्। यसै विषयलाई लिएर चर्चित पत्रकार राजीव खत्री सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, सुमनाप्रति ओलीको टिप्पणी निम्न स्तरको हो। ओलीले रासोपालाई कुन नजरले हेर्छन् भन्ने यहीँबाट थाहा हुन्छ। तर उनीहरू दङ्ग छन्, सत्ताले कति कमिना बनाइदिन्छ। ओली र प्रचण्डसँग सरकारमा गएपछि रासोपाले सबै अपमान पचाउन सक्ने भएछ। ओली घमण्ड, प्रतिशोध र अहंताका घडा हुन् जुन बेला बेला पोकिन्छन्। सुमनाप्रतिको बोली यसकै उपज हो। मान्नुस् या नमान्नुस्, काङ्ग्रेसको सत्ता डाहा नभएको भए ओलीले रविलाई बोक्दै बोक्दैनथे। कभी भँगेरा कभी विदेशी भन्दै उनले सामाजिक सञ्जाल मार्फत केपी शर्मा ओलीको उक्त भनाइको आलोचना गरेका छन्। यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाका कट्टर समर्थक रामेश कोइराला सामाजिक सञ्जाल एक्समा लेख्छन्, सुमनाले मलाई गलत आरोप लाउँदा पनि मन दुखेको थियो र सुमनालाई बाले तुच्छ टिप्पणी गर्दा पनि गलत लागेर यो मन दुख्यो नै। गलतलाई गलत भन्न नसक्ने गरी मेरो मन कसैको दास होइन र त म घन्टी बजाउन्न भन्दै उनले सामाजिक सञ्जालमा केपी शर्मा ओलीको उक्त आरोपको चर्को आलोचना गरेका छन्। त्यस्तै अर्की सामाजिक सञ्जाल प्रयोगकर्ता मन्दिरा लेख्छिन्, उखाने टुक्काको भरमा राजनीति गर्ने, आन्तरिक पार्टीभित्र लोकतन्त्रको अभ्यास गर्न नचाहने, आफ्ना विरुद्ध कसैले बोलिहालेमा सिद्ध्याइदिने, अन्य पार्टीका नयाँ राम्रा जोसिला युवाहरूले राम्रो गरेको देख्न नसक्ने, मुखमा जे आयो त्यही पक्क बोल्नेले ठाउँको ठाउँ माफी माग्नु पर्दैन भन्या भन्दै उनले सामाजिक सञ्जाल एक्समा केपी शर्मा ओलीको उक्त भनाइप्रति लक्षित गर्दै आफ्नो धारणा सार्वजनिक गरेकी छन्। पछिल्लो समय केपी शर्मा ओलीको उक्त भनाइलाई लिएर सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुमना श्रेष्ठलाई विदेशी बुहारी भन्दै गरेको अपमानप्रति तपाईहरूको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।